निलो समुद्र, सेतो बालुवाको किनार, समुद्रमाथि बनेका सुन्दर वाटर भिल्ला। यदि पृथ्वीमा स्वर्ग जस्तो कुनै ठाउँ छ भने धेरै मानिसहरूका लागि त्यो ठाउँ हो माल्दिभ्स। हिन्द महासागरको बीचमा रहेको यो सानो टापु देश संसारकै सबैभन्दा सुन्दर पर्यटन गन्तव्यहरूमध्ये एक हो। तर के तपाईँहरूलाई थाहा छ, माल्दिभ्समा करिब 1200 भन्दा बढी टापुहरू छन्? किन यति धेरै मानिसहरू हनिमुन, छुट्टी र लग्जरी अनुभवका लागि माल्दिभ्स जान चाहन्छन् त? आजको भिडियोमा हामी माल्दिभ्सको इतिहास, संस्कृति, पर्यटन, प्रसिद्ध रिसोर्टहरू, गतिविधिहरू र रोचक तथ्यहरूबारे विस्तारमा जान्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। माल्दिभ्स दक्षिण एसियामा रहेको एउटा टापु राष्ट्र हो। यो देश श्रीलङ्का र भारतको दक्षिण पश्चिममा हिन्द महासागरमा अवस्थित छ। माल्दिभ्स करिब 26वटा एटोल मिलेर बनेको देश हो। एटोल भनेको समुद्रभित्रको घेरा जस्तो संरचना हो, जसले धेरै साना टापुहरूलाई घेरेको हुन्छ। माल्दिभ्सको राजधानी सहर हो माले। माले संसारकै सबैभन्दा सानो राजधानी सहरमध्ये एक मानिन्छ। यो सहर निकै घना बस्ती भएको सहर हो, जहाँ देशको ठूलो जनसङ्ख्या बस्छ। माल्दिभ्सको इतिहास हजारौँ वर्ष पुरानो मानिन्छ। प्राचीन समयमा यहाँ दक्षिण भारत र श्रीलङ्काबाट आएका मानिसहरू बसोबास गर्न थालेका थिए। पहिले यहाँ बौद्ध धर्म प्रचलित थियो, तर सन् 1153मा माल्दिभ्स इस्लामिक राष्ट्र बन्यो। त्यसपछि यहाँ इस्लाम धर्म मुख्य धर्म बन्यो। धेरै समयसम्म माल्दिभ्स विभिन्न विदेशी शक्तिहरूको प्रभावमा रह्यो। पहिले पोर्चुगल, पछि डच र अन्त्यमा ब्रिटिस साम्राज्यको नियन्त्रणमा रह्यो। अन्ततः सन् 1965मा माल्दिभ्सले स्वतन्त्रता प्राप्त गर्यो। माल्दिभ्स संसारको सबैभन्दा होचो देश मानिन्छ। यहाँको औसत उचाइ समुद्र सतहबाट केवल 1.5 मिटर मात्र छ। यसका कारण समुद्रको सतह बढ्दा माल्दिभ्सलाई ठूलो खतरा आउन सक्छ। वैज्ञानिकहरूले भविष्यमा माल्दिभ्स डुब्न सक्ने सम्भावना रहेको पनि बताउँछन्। तर अहिले पनि यो देश प्राकृतिक सौन्दर्यले भरिएको छ। यहाँको पानी यति सफा हुन्छ कि समुद्रभित्रका माछा सजिलै देख्न सकिन्छ। माल्दिभ्सको सबैभन्दा ठूलो आकर्षण हो यहाँको क्रिस्टल क्लियर पानी। यहाँका समुद्र किनारहरू संसारकै सुन्दर समुद्र किनारहरू मानिन्छन्। सेतो बालुवा, निलो पानी र हरियो नरिवलका रुखहरूले यो ठाउँ स्वर्ग जस्तो देखिन्छ। माल्दिभ्समा पाइने कोरल रिफहरू पनि निकै प्रसिद्ध छन्। यहाँ हजारौँ प्रकारका माछा, कछुवा, डल्फिन र अन्य समुद्री जीवहरू पाइन्छन्। माल्दिभ्स विश्वभर लग्जरी रिसोर्टहरूका लागि प्रसिद्ध छ। यहाँ धेरै रिसोर्टहरू पुरै एउटा टापुमा मात्र बनेका हुन्छन्। सबैभन्दा प्रसिद्ध सुविधा भनेको ओभर वाटर भिल्लाज हो। यी घरहरू समुद्रमाथि बनाइएका हुन्छन्। कोठाबाट सिधै समुद्रमा हाम फाल्न सकिन्छ। धेरै रिसोर्टहरूमा निजी swimming pool, private beach, spa, under water restaurant जस्ता सुविधा हुन्छन्। त्यसैले माल्दिभ्सलाई हनिमुन डेस्टिनेसनको रूपमा निकै लोकप्रिय मानिन्छ। माल्दिभ्स पुगेपछि पर्यटकहरूले धेरै रोचक गतिविधिहरू गर्न सक्छन्। सबैभन्दा लोकप्रिय गतिविधि हो स्कुबा डाइभिङ। यहाँको समुद्रभित्रको संसार अत्यन्त सुन्दर हुन्छ। स्कुबा डाइभिङ गर्दा रङ्गीन माछा, कोरल रिफ, कछुवा, सार्क देख्न सकिन्छ। त्यस्तै स्नोर्कलिङ पनि निकै लोकप्रिय छ। साथै jet ski, kayaking, parasailing, dolphin watching जस्ता गतिविधिहरू गर्न सकिन्छ। माल्दिभ्समा एउटा निकै अनौठो प्राकृतिक घटना देख्न पाइन्छ। यसलाई भनिन्छ बायोलुमिनेसेन्ट बिच। रातको समयमा समुद्र किनारमा पानी चम्किरहेको देखिन्छ। यो दृश्य यस्तो लाग्छ कि मानव समुद्रमा ताराहरू झरिरहेका छन्। यो वास्तवमा साना समुद्री जीवहरूले प्रकाश उत्सर्जन गर्ने कारणले हुन्छ। यो दृश्य संसारकै सबैभन्दा रोमाञ्चक प्राकृतिक दृश्यहरूमध्येको एक हो। माल्दिभ्सको संस्कृति दक्षिण एसिया, अफ्रिका र अरब संस्कृतिको मिश्रण हो। यहाँको मुख्य भाषा धिवेही हो। यहाँको खानामा माछा मुख्य परिकार हो। सबैभन्दा प्रसिद्ध परिकार हो मासुनी। यो माछा, नरिवल र मसला मिसाएर बनाइन्छ। यसलाई प्राय रोटी जस्तै फ्ल्याट ब्रेडसँग खाइन्छ। माल्दिभ्स भ्रमण गर्ने सबैभन्दा उत्तम समय हो नोभेम्बरदेखि अप्रिल। यो समयमा मौसम सुक्खा र घाम लाग्ने हुन्छ। मेदेखि अक्टोबरसम्म वर्षा धेरै हुन सक्छ, तर यो समयमा होटलहरू सस्तो पनि हुन सक्छन्। माल्दिभ्सबारे केही रोचक तथ्यहरू। यहाँ करिब 1200 टापुहरू छन्। केवल 200 टापुमा मात्र मानिस बस्छन्। करिब 100 टापु पर्यटनका लागि प्रयोग हुन्छन्। माल्दिभ्सको सबैभन्दा ठुलो उद्योग पर्यटन हो। निष्कर्षमा माल्दिभ्स वास्तवमै संसारकै सबैभन्दा सुन्दर ठाउँहरूमध्येको एक हो। निलो समुद्र, लग्जरी रिसोर्ट, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले यो ठाउँलाई स्वर्ग जस्तै बनाएको छ। यदि तपाईँ जीवनमा एकपटक विशेष यात्रा गर्न चाहनुहुन्छ भने माल्दिभ्स निश्चित रूपमा उत्कृष्ट गन्तव्य हुन सक्छ।